राजधानीमा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने मानिसहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। जनसङ्ख्यामा आएको वृद्धिसँगै उनीहरूको आवश्यकतामा समेत वृद्धि भइरहेको छ। मानिसहरूको आवश्यकता र चाहनालाई पूरा गर्न सरोकारवाला निकायले ल्याएका विभिन्न सेवा, बिजुली, टेलिफोन र इमेल, इन्टरनेट जस्ता वस्तुको बिना योजना सेवामा भएको विस्तारले सहर दिन प्रतिदिन कुरूप बन्दै गएको छ। काठमाडौं विविध कारणले धुवाँ, धुलो, प्रदूषण र यत्रतत्र छरिएका तारहरुका कारण उकुस मुकुस लाग्दो बन्न थालेको छ। सरकारका सरोकारवाला विभिन्न निकाय बीच समन्वयमा आएको कमीका कारण पनि काठमाडौंमा अपेक्षित मात्रामा सुधार हुन सकेको छैन। विशेषतः नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, उपत्यका विकास प्राधिकरण र सडक विभाग जस्ता सरोकारवाला कार्यालयहरूबीच समन्वय समिति नै बनाएर काम गर्न खोजिएको भए पनि उपलब्धिमूलक भने हुन सकेको छैन। राजधानीका विभिन्न स्थानमा सडक विस्तारमा काम गरिरहेको काठमाडौं उपत्यका विकास प्राधिकरणका प्रवक्ताले समेत यसलाई स्वीकार गर्दछन्।
सामान्यतः काठमाडौं महानगरपालिकाले पनि यो अलिकति लत्रिएको तारहरूलाई व्यवस्थित गर्ने चाहिँ प्रक्रियाहरू चाहिँ सुरु गरेको छ। हुँदै नभएको त होइन। अब यसलाई चाहिँ नि अब व्यवस्थित गर्नुपर्ने छ र अब यो धुलो धुवालाई चाहिँ सडक विभागले पनि पिच गर्ने कार्यक्रममा पिचको पनि प्रशस्त भइ पनि राखेको छ। अब केही सुधारको लक्षणहरू त देखिएको छ, हुँदै नभएको भएन कि अब जति हुनुपर्ने हो त्यसमा अझै थप प्रयास गर्न जरुरी छ।
यसो त सरोकारवाला निकायका आआफ्नो किसिमका एजेन्डा प्रमुख प्राथमिकतामा पर्नु पनि एक प्रमुख समस्या हो। चारैतिर अस्तव्यस्त तार, भत्किएको सडक र धुवाँ धुलो राजधानीको पहिचान जस्तै बनेको छ। स्थानीय निकायमा यतिबेला जनप्रतिनिधिहरू आइसकेका छन् जनताको सेवाका लागि भन्दै, त्यसैले पनि यस्ता विषयमा जनप्रतिनिधिहरूले सरोकारवाला निकायको ध्यान केन्द्रित गर्न आवश्यक छ। कानुनको कडाई या कठोर निर्णय बेगर काठमाडौं सुधार्ने कल्पना गर्न अब असम्भव जस्तो नै देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।